नमस्ते,
सम्पूर्ण मिडियालाई धन्यवाद।
दाइको परिचय दिनु न।
म गणेश बयाचार्य अभियन्ता।
पछिल्लो क्रमको राजनीतिक घटनाक्रम कसरी हेर्नु भएको छ तपाईँले?
नजिकबाट हेरिरहेको छु। जस्तै अहिले जुन महाधिवेशन भइरहेछ, आज सकिँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो महाधिवेशनमा पुरानो दलभन्दा पनि, पुरानो पार्टीभन्दा पनि अहिले नयाँ पार्टी भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको सरकारको दल पार्टी चाहिँ खत्तमै देख्यो क्या। आफ्नै कार्यकर्ता नेतालाई पाखा गर्ने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उदयमान भएको देखियो महाधिवेशनपछि।
अनि कसरी खत्तम भयो भने कसरी खत्तम भयो, के के कारणले?
जसरी देख्नु भएन, गाउँ गाउँबाट जिल्ला जिल्लाबाट र सिफारिसबाट आएको मनोनित भएर आएकोलाई चाहिँ हेर्नुहोस् त, चुनावको बेला भोटिङको बेलामा चाहिँ नाम लिस्टबाट चाहिँ आउट गरिदिने, लेबी लिने, पैसा उठाउने, आखिरमा हेर्नुहोस् त उम्मेदवार दिने, उम्मेदवारको नाम भएको एक घन्टामा आधा घन्टामा नामबाट लिस्टबाट निकालिदिनु भनेको यो अन्याय अत्याचार होइन। जब आफ्नै पार्टीको कार्यकर्ता नेताहरूलाई यसो अन्याय अत्याचार गर्छ भने, भेदभाव गर्छ भने जनतालाई कति गर्दै होला? जनताहरू त मूर्ख छ यार, मूर्ख छ। जेनजीको आन्दोलनबाट विद्यार्थीहरू सुध्रिनु पर्ने अवस्था थियो कि थिएन? किन अन्तरिम सरकारमा जेनजीको माग सम्बोधन नहुँदा पनि मौन बस्थ्यो जेनजीको विद्यार्थी? चुनाव आउँदाखेरि अलिकति विवेकले काम लिनु पर्थ्यो नि। कसलाई जितायो? राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यत्रो देशमा चाहिँ सङ्घ संस्थाहरू छन्, दलहरू छन्, भनौँ स्वतन्त्र उम्मेदवारहरू छन्, जेनजीका विद्यार्थीहरू लिडरका एक सय एक छन्, उनीहरूलाई चाहिँ किन चुनावमा चाहिँ पाखा राखेर चाहिँ खालि एकलौटी सरकार चाहिँ दुई तिहाईको मत चाहिँ बालेन सरकारलाई किन दिनुपर्ने बाध्यता किन भयो त?
अब सुन्नु न, पार्टीभित्र पनि त नीति हुन्छ, विधि विधान हुन्छ, तपाईँले भने जस्तो नहोला नि त भित्रभित्र पनि।
पार्टीभित्र विधि विधान हुन्छ भने त्यो कार्यान्वयन गर्नुपर्ने नि त पार्टीको दायित्व हो नि। सभापति हुने बित्तिकमै, वरिष्ठ नेता हुने बित्तिकमै मनोमाझी ढङ्गले चाहिँ पार्टी अगाडि बढाउने, अनि त्यो तल्लो लेभलका नेताहरू कार्यकर्ताको लागि चाहिँ अपमान भएन, उनीहरूको अधिकार छिनेन। लोकतन्त्र गणतन्त्रमा चाहिँ स्वतन्त्र रूपले चाहिँ नागरिकको हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर रवि लामिछाने मिडियामा बोल्ने होइन। आज जनताको नागरिकको स्वतन्त्र रूपले सुनिश्चित अधिकार राखेको छ, गरेको छ, व्यवस्था गरेको छ। आज हेर्नुहोस् त, आफ्नै पार्टीको कार्यकर्तालाई निराश बनाएर चाहिँ बिचैबाट चाहिँ महाधिवेशन छोडेर जानुपर्ने अवस्था बनायो। हेर्नुहोस् त, भोटिङ गर्ने बेलामा पनि हेर्नुहोस् त, केन्द्र पदाधिकारीको उम्मेदवारमा नियुक्ति हुन्छु, मलाई चयन हुन्छ भनेर त्यो जिल्ला जिल्लाबाट आएका ती नेताहरू हेर्नुहोस् त कत्रो ठुलो आश ल्याएको थियो। तर यो महाधिवेशन चितवनको दरवाजाबाट भित्र छिर्ने बित्तिकमै निराशमा परिवर्तन हुनु पुग्यो। हेर्नुहोस् त कति हरेस खाएर फर्किनु पर्यो। यस्तो पनि राष्ट्रिय स्वतन्त्र पार्टी दल हुन्छ, पार्टी हुन्छ? यो त नातावाद कृपावाद भन्दा कुनै कम देख्नुभयो? मेरो लागि होइन, म आफ्नो लागि होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि इमान्दारहरू कार्यकर्ता नेताहरू छन् नि, उनीहरूलाई किन पाखा लगायो, किन नातावाद किताबादलाई चाहिँ काखी च्याप्यो? आज हेर्नुहोस् त, प्रधानमन्त्री जस्तो व्यक्तिले र सभापति व्यक्तिले चाहिँ कति कतिवटा 51वटा चाहिँ केन्द्र सदस्यको पद छुट्याएर राख्यो। यो लोकतन्त्र गणतन्त्रमा स्वतन्त्र रूपले उम्मेदवार लड्ने अधिकार दिएको थियो भने यो पक्षपात पार्टीको दुरुपयोग गरेर किन यस्तो भेदभाव गर्यो? आज त्यो जिल्ला जिल्लाबाट गाउँ गाउँबाट गाडीमा खर्च तिर्ने पैसा नभएर सापट लिएर ऋण लिएर देश र राष्ट्रको लागि केही गर्छु, आफ्नो गाउँ सहरको विकासको लागि म केही गर्छु, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ भनेर कत्रो ठुलो आश लिएर आएको थियो। त्यो आश त छिनभरमा ध्वस्त बनाइने हो। त्यस कारणले म राष्ट्रिय स्वतन्त्र पार्टीका यी जिम्मेवारी नेताहरूसँग असन्तुष्टि छु। म यहाँसम्म असन्तुष्टि छु। बालेन शाह को एउटा देशको प्रधानमन्त्री हो, दुई तिहाईको सरकार बनेपछि प्रधानमन्त्री बन्नुभयो, उहाँलाई हामीले बधाई दिए, तर आफ्नै पार्टीको कार्यकर्ताको त सम्मान गर्नुपर्छ। उहाँ त प्रधानमन्त्री हो, भगवान होइन।
अब सुन्नु न, अब सुन्नु न, तपाईँले भनेअनुसार
यदि यहाँ सुन्नुहोस्, मलाई बोल्नुबाट नरोक्नुहोस्, किनभने यो जनताको आवाज हो। यदि ऊ प्रधानमन्त्री भइसकेपछि आफूलाई भगवान सम्झिनु उचित हो? के प्रधानमन्त्री भएर अलिकति भोटिङ गर्ने अधिकार उसको छैन? के भोट नगरिकन त्यसबाट रिटर्न आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा के महत्त्व भयो भन्नुहोस् त? पावरबाट सेटिङबाट मिलेर पदमा नियुक्ति हुनेको के भेल्यु हुन्छ? पुराना दल र नयाँ दलमा के फरक भयो भन्नुहोस्। अब तपाईँ मलाई अर्को क्वेसन सोध्नुहोस्।
अब जस्तो कि बालेन सरकार बन्यो 101 100 दिन पनि भएको छैन होइन, आलोचना गर्ने बेला त भएको छैन होला नि त अहिले त।
100 दिन हुनु लाग्यो। अरे बाबा, आलोचना 100 दिन होइन कि एक हप्तामा एक महिनामा गर्नु पर्थ्यो क्या। किनभने दुर्भाग्यको नेपाली जनताहरू सहनशीलतामा चाहिँ एउटा विश्वास गर्ने, आज गरेन भने भोलि गर्ला, भोलि गरेन भने पर्सि गर्ला भनेर नेपाली जनताहरू चाहिँ आश गरेर बस्ने त्यो धैर्यता भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मौकाको चाहिँ फाइदा लिएको छ। जसरी उनीहरूले बोले नि चुनावको प्रचार प्रसार बेलामा के के बोल्यो, तराईका जनताहरूलाई नागरिकहरूलाई नि काठमाडौँमा काम गर्नुको लागि जानुको लागि होइन, अब हामीलाई दुई तिहाईको मत देऊ, सरकार बनाऊ, म राजधानी चाहिँ जनकपुरमा बनाइदिन्छु, तपाईँहरू काठमाडौँमा चाहिँ तराईका जनताहरू घुम्नुलाई जाऊ। आज त्यही तराईका जनताहरू काठमाडौँमा घुम्नुको लागि होइन, काम गर्नुलाई पनि आउँदाखेरि काम पाएको छैन, बेरोजगार भएर छ भने त्यसको जिल्लामा जनकपुरमा कस्तो अवस्था होला? आज प्रत्येक तराईको जिल्लाको व्यापार गर्ने घरहरू भवनहरू मापदण्डमा पारेर चाहिँ तोडफोड गरिदिएको थियो। त्यही बालेन शाह होइन, चुनाव अगाडि जनताको मत लिनुलाई के भन्यो, 50,000को उसको लगानी छ भने, मापदण्डमा परेको छ भने करोड रुपियाँको क्षतिपूर्ति दिनुपर्छ यो राज्य सरकारले भनेर दाबी गरेको होइन। तर के गर्ने दुर्भाग्य, नेपाली जनता जहाँ गुलियो त्यहीँ भुलियो जस्तै र मक्ख पर्यो। आखिरमा उनीहरूको करोडको घर 50 लाख पनि 50,000 पनि उनीहरूको क्षतिपूर्ति मुआवजा आएन।
अब राजसभाको समर्थकले के भन्छन् भने यत्रो 35-36 वर्षसम्म बिग्रिएको देश एक महिना नै बन्न पर्ने भनेर भन्छन् क्या फेरि।
हजुर हो, त्यस्तो भन्नुको लागि के हामीले बोल्नु लागेको थिए, हामीले भाषण गरेको थिए, उहाँलाई थाहा थिएन। यत्रो विगतका 40 वर्षदेखि सरकार चलाइरहेको थियो, कुनै सरकारले काम गर्नु सकेको थिएन भने यो 2 महिनाको 1 महिनाको सरकारले चाहिँ कसरी काम गर्नु सक्थ्यो? जनतालाई कसरी बेकुफ बनायो हेर्नुहोस् त। त्यही पनि म काम गरेर देखाउँछु। अहिले सरकारमा गएपछि जनताले क्वेसन गर्दाखेरि चाहिँ कसरी 1 महिनामा काम हुन्छ, जादुको छडी हो र भन्ने बित्तिकै काम हुन्छ, समय दिनु भनेर यति बोल्नुलाई उहाँलाई लाज शरम छैन? हामीले बोल्नु लागेको, उहाँले चुनावमा भोट माग्ने बेलामा आफैले बोलेको कुराहरू कार्यान्वयन गर्नु त सरकारको उयो दलको पार्टीको जिम्मेवारी हो नि त। आज हामीले त्यही बारेमा क्वेसन गर्दाखेरि हामीलाई चाहिँ के भन्छ भने अवसरवादी, यो विकास विरोधी, यो अपराधी भनेर चाहिँ हामीलाई ट्याग लगाएर चाहिँ थुनामा राख्नु पनि बेर छैन। किनभने यस्तो गतिले अगाडि बढ्यो भने बालेन सरकार धेरै दिनसम्म टिक्दैन। किनभने जसरी चुनावको बेलामा महाधिवेशनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आजको दिनमा खतम हुन्छ होला, त्यो बेलामा त कति घोटाला भयो, कतिसम्म गुटबन्दी भयो। एउटा सभापतिले त्यागी नेता भनेर वाहवाही लुटेको हो कि होइन रवि लामिछानेले? उसले सभापतिको पद पनि त्याग्नु तयार, प्रधानमन्त्रीको पद पनि त्याग्ने तयार, कुनै पनि पद सोत मलाई चाहिँदैन भनेर दाबी गरेको होइन। त्यही दाबी गर्दाखेरि जनताहरूले, नागरिकहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताले चाहिँ एउटा ठुलो आशा लिएर चाहिँ अब महाधिवेशनमा चाहिँ म चुनावमा भाग लिन्छु भनेर आएको हो कि होइन? परिणाम के भयो? आफै सभापति फेरि त्यो भनौँ न अब चुनावमा जितेको हारेकोलाई पनि होइन अनुहार हेरेर चाहिँ छनौटमा चाहिँ भोटिङ नगराइकन पनि, भोटिङ नराख्दा पनि उसको चाहिँ केन्द्रमा चाहिँ केन्द्र समितिको नाममा लिस्टमा चाहिँ आयो। भनेपछि जो जिल्ला गाउँबाट वर्षौँदेखि लिएर वडा अध्यक्षदेखि लिएर नगरपालिकादेखि लिएर खटिएका त्यस्ता उम्मेदवारलाई चाहिँ पाखा लगाए। के अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य उज्जवल छ? जब आफ्नै कार्यकर्ता नेतालाई दुखित बनाएर पठाउँछ भने भोलिको दिनमा यो राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ? अर्को कुरा, त्यो महाधिवेशनमा हर्क साम्पाङलाई 5 करोडको झुटो मुद्दा लगाएर 5 वर्ष जेलमा सडाएन भने हाम्रो सरकार राम्रोसँग अगाडि बढ्नु सक्दैन भनेर ऊर्जा मन्त्रीको अगाडि बोल्दाखेरि त्यो मन्त्रीले किन कान थुनेर बसेको? आफ्नै अगाडि चाहिँ एउटा जिम्मेवारी पार्टीका नेता हर्क साम्पाङलाई चाहिँ यसरी अनाप सनाप बोलेर झुटो आरोप लगाएर चाहिँ जेलमा कोच्नुपर्छ भन्दाखेरि त्यतिखेर पुलिस प्रहरीहरू त्यो मन्त्रीले त्यो अपराधीलाई क्र्याप झ्याप गरेर किन जेलमा हालेन भनेपछि यहाँ के सन्देश गइरहेछ भने अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको जो जसले गुणगान गाउँछ त्यो सुरक्षित हुन्छ, जो जसले यिनीहरूले गलत काम गरेको पर्दाफास गर्छ त्यो चाहिँ कानुनको जन्जिरमा हुन्छ, कानुनको कटघरमा उठ्नुपर्छ भनेर एउटा तानाशाहीको सरकारको चाहिँ एउटा झलक देखाइरहेछ। त्यस कारणले म बालेन र रविलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई देशभरिका जनताले मात्रै होइन, विदेशमा नेपाली रहेकाले पनि ठुलो विश्वास आश गरेर चाहिँ तपाईँलाई सरकारमा दुई तिहाईको मत दिएको, त्यसको अपमान गर्न तपाईँहरूलाई अधिकार छैन। यदि तपाईँ यसरी नै सरकारमा बसेर दमन, शोषण, अन्याय, अत्याचार नागरिक र युवाहरूलाई चाहिँ होइन अन्याय अत्याचार गरिरहनुहुन्छ भने जसरी जेनजीको आन्दोलनले 28 घन्टामा चाहिँ यो दुई तिहाईको शक्ति सरकारलाई ढाल्यो भने तपाईँको त एक्लो सरकार हो राष्ट्र 28 घन्टा होइन, तपाईँको त 5 घन्टामा यो सरकार ढाल्ने त्यति क्यापेसिटी नेपाली जनता र युवाहरूसँग छ। हेक्का होस्। त्यस कारणले पुराना दल पार्टीले जसरी गल्ती गर्यो तपाईँहरू त्यसरी नै गल्ती दोहोऱ्याउनु भयो भने तपाईँहरूको पनि सरकार लामो समयसम्म टिक्दैन। यो गणेश बज्राचार्यको ग्यारेन्टी हो, दावा साथ भन्नु सक्छु म।
भनेपछि समग्रमा अहिले सरकारभन्दा पहिलेकै पुरानो पार्टी राम्रो थियो त्यसो भए।
म पुरानो पार्टीलाई राम्रो भन्दिनँ, किनभने पुराना पार्टीलाई राम्रो भन्नु भनेको अवसरवादी मात्रै हो। किनभने पुराना पार्टीलाई किन राम्रो भन्दिनँ भने जनताले आफ्नो प्राण दिएर चाहिँ यो शक्तिशाली पार्टी दललाई चाहिँ पाखा लगाएको, त्यसमा 78 जनाको शहीद हुनुभएको छ, हजारौँ सङ्ख्यामा चाहिँ अपाङ्ग हुनुभएका छन्, देशभरि नै आगजानी भएको छ, तोडफोड भएको छ, पैसाको त अब त्यो हिसाब गऱ्यो भने त्यसको त मूल्याङ्कनै छैन। त्यस कारणले यसरी प्राप्त दिएर शहीद भएर ल्याएको यो व्यवस्थालाई चाहिँ हामीले पुरा विगतका सरकारलाई सम्झिन चाहन्न। अहिलेको हामी सम्झिन्छौँ नयाँ दल पार्टीलाई, किनभने अहिले पनि युवाहरूमा त्यत्तिकै जोस जागर छ। यो जेनजीको एउटा आन्दोलनले चाहिँ अब समाप्त भयो, अब बालेनको सरकार मात्रै अब युग युग चल्छ, बालेन सरकार बाहेक अरू कुनै पनि दल पार्टीहरू सरकारमा जानु सक्दैन भनेर यो बालेन र रविले यो घमण्ड तोड्दै पनि हुन्छ। किनभने अहिले पनि जेनजी पार्ट 1 छ भने पार्ट 2, 3, 4, 5, 6 तपाईँ गन्दै जानुहोस्, अन्तिमसम्ममा पनि जेनजीको आन्दोलन जन्मिन्छ। यो एउटा हेक्का रहोस्, किनभने जेनजीको आन्दोलनदेखि दुई तिहाईको शक्ति सत्ता पावर डरायो भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी के हो र? तपाईँलाई ल्याउने पनि यही जेनजीको विद्यार्थीहरूले हो, जेनजीको आन्दोलनले हो। आज 3 महिना बित्दा पनि जेनजीका विद्यार्थी अन्यायमा परेर त्यो आन्दोलनमा संलग्न भएका युवाहरू आज 1100 जेलमा छन्। तिनीहरूलाई पनि अनुसन्धान गरेर निर्दोषलाई रिहाई गर्नुपर्ने त यो राज्य सरकारको, यो जेनजीको सरकारको अधिकार छ नि त। किन रवि बालेनहरू मौन छ? किन जेनजीको आन्दोलनमा चाहिँ पक्राउ परेका ती जेनजीका विद्यार्थीहरूलाई छानबिन नगरिकन निर्दोषलाई किन रिहाई गरेन? किन गरेन? अहिले प्रत्येक पीडितहरूले यही क्वेसन गरिरहेछ। कतिवटा समस्याको हल गर्नुभयो बालेन सरकार, तपाईँले आजको दिनसम्म कहाँ कहाँ काम गर्नुभयो? तपाईँले त एक महिनामा विदेशमा रहेका युवाहरूलाई स्वदेशमा ल्याएर रोजगार दिन्छु भनेर दावा गर्नु भइरहेको थियो, आज एकजनालाई पनि ल्याउनु भयो। एक महिना के 3 महिना बित्नु लागिसक्यो। त्यस कारणले म के भन्न चाहन्छु भने अरू पार्टी कमजोर भयो भन्दैमा, आफ्नो पार्टी दुई तिहाईको सरकार बन्यो भन्दैमा अहम घमण्ड चाहिँ त्याग्नुहोस्। किनभने होइन भने जसरी पुराना दल पार्टीलाई आगोले जलेर खरानी बनाइदियो, तपाईँ पनि त्यस्तै दल पार्टी पनि आगोमा जलेर खरानी नहोला भन्न सकिँदैन। त्यस कारणले खबरदार बालेन सरकारलाई।
अब पछिल्लो क्रममा गृहमन्त्रीको काम कसरी हेर्नु भएको छ तपाईँले? गृहमन्त्रीको चारै हाई हाई छ, तपाईँलाई कस्तो लागिरहेको छ गृहमन्त्रीको काम?
वास्तवमा सुदन गुरुङ गृहमन्त्रीको पदमा नियुक्ति भइसकेपछि हामीलाई एउटा ठुलो आशा लागेको थियो, अब युवाहरूले चाहिँ न्याय पाउँछ, युवाहरूले न्याय पाउँछ, युवाहरूले रोजगार पाउँछ, कानुन व्यवस्था लागू हुन्छ भनेर युवा भनौँ न सुदन गुरुङ चाहिँ गृहमन्त्री दुई दुईचोटि नियुक्ति भएपछि त हामीलाई ठुलो आश थियो।
तपाईँलाई के आश थियो?
तर महाअधिवेशनको त्यो कार्यक्रममा चाहिँ आशमा चाहिँ निराशमा परिणत भयो। आज सुदन गुरुङ गृहमन्त्रीज्यूलाई एउटा कुक युवा भाइहरूको जागिर खाने कसले अधिकार दियो? उहाँ पनि त विगतका दिनमा त त्यही गरिब घरानाबाट चाहिँ जन्मेर आएको हो नि त। गरिब के थियो भनेर सुदन गुरुङलाई पनि राम्रोसँग थाहा थियो नि। गरिबको छोराछोरीले जागिर खानको लागि कति रोटी बेल्नु पर्थ्यो, कति बेलना बेल्नु पर्थ्यो, तर जागिर पाउँदैन थियो। जसको पावर पहुँच हुन्थ्यो त्यसले मात्रै जागिर पाउँथ्यो। त्यो बिचरा कुकहरूले कतिदेखि वर्षौँदेखि मेहनत परिश्रम गरेर पढे लेखेर बल्ल बल्ल पाएको जागिरलाई हेर्नुहोस् त, अम्लेटमा चाहिँ काँडा आयो भन्दैमा उहाँको ठाउँको ठाउँमा जागिरबाट निलम्बन गराइदियो, जागिर खाइदियो। के गृहमन्त्री त्यसको लागि बन्नुभएको सुदन गुरुङ?
भनेपछि अम्लेटमा काँडा, माछा काँडा पर्नु त्यो सामान्य कुरा त्यसो तपाईँको लागि होइन त?
जुनै बेलामा पनि हुनसक्छ, किनभने सुदन गुरुङले विचार गर्नु पर्थ्यो। त्यहाँ सुदन गुरुङ मात्रै त्यहाँ खान जानुभएको थिएन। सुदन गुरुङ आउनु अगाडि 3-4 दिनदेखि लिएर त्यहाँ हजारौँको सङ्ख्यामा त्यो होटलमा चाहिँ खानाको उनीहरूकै कार्यकर्ता, उनीहरूकै समर्थक, उनीहरूकै नेताहरू त्यहाँनिर खानको लागि भोक लागेपछि त्यहाँनिर अर्डर गर्थ्यो। त्यो बिचरा कुकहरूले दिनरात खट्दा पनि उहाँ भ्याइ नभ्याइ थियो। त्यस्तो बेलामा, तनावको बेलामा पनि त्यो कुकहरूले आफूलाई कमजोर नसम्झिकन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमलाई सफल पार्नुको लागि दिनरात नबनिकन एक गरिरहेको थियो, काम गरिरहेको थियो। अचानक त्यो अम्लेटमा चाहिँ हड्डी आउने बेला, माछाको काँडा आउने बित्तिकै तुरन्त निलम्बन गर्नुमा चाहिँ यो सुदन गुरुङको त अहम देख्यो, यो गृहमन्त्रीको पदको दुरुपयोग गर्यो। त्यस कारणले आज जसरी तपाईँले दुईजना एउटा गरिबको छोरालाई चाहिँ जागिरबाट निकाल्नुभयो, भोलि तपाईँलाई गृहमन्त्रीको पदबाट चाँडोभन्दा चाँडो ननिकाला भन्ने यसको कुनै ग्यारेन्टी छैन। त्यस कारणले हेक्का रहोस्, तपाईँले एउटा गरिबको पेटमा लात हान्नुभएको छ, दुईजनाको लातमा होइन, दुईजनाको घर परिवारको पेटमा लात हान्नुभएको छ, त्यसको तपाईँलाई सराप अवश्य लाग्छ। किनभने तपाईँले आफ्नो गरिबी भुल्यो। गृहमन्त्रीको पदमा बसिसकेपछि अब तपाईँ त अमर हुनुभयो, अब तपाईँलाई त गरिबी भन्ने थाहै छैन। त्यस्तो तपाईँमाथि घमण्ड भएको कारणले गर्दाखेरि आज तपाईँले त्यो गरिबमाथि अन्याय अत्याचार गर्नुभयो। त्यति मात्रै गर्नु भएन, त्यहाँको होटल मालिकलाई 3 लाख रुपियाँ ठाउँको ठाउँमा जरिवाना तिराउनु भयो। यो अधिकार कसले दियो सुदन गुरुङलाई? के उहाँ न्यायालय हो, न्यायाधीश हो? प्रक्रिया पुर्याउनु भयो? अदालतले तोकेको थियो ढलोटी जरिवाना। उहाँ गृहमन्त्रीले यसरी नै ठाउँको ठाउँमा कारवाही गरेर हिँड्छ भने भोलि यहाँ व्यापार गर्ने, बिजनेस गर्ने गरिब नेपाली जनताहरू नेपालमा बस्न सक्छ, टिक्न सक्छ? कानुन आफ्नो हातमा लिनुहुन्छ?
अब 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 सुन्नु
म गृहमन्त्रीलाई सुझाव दिन चाहन्छु, तपाईँ कानुनभन्दा ठुलो होइन, तपाईँ कानुनको रखवाला हो होला, यो कानुनको व्यवस्थाको सुशासनको रखवाला होला, त्यसलाई सिस्टममा लानुहोस्, तर न्यायाधीशको कानुनलाई चाहिँ आफ्नो हातमा लिने कोसिस नगर्नुहोस्।
न, जस्तो कि माछा अम्लेटमा काँडा पर्नु चाहिँ सुदन गृहमन्त्री सुदन गुरुङलाई मार्ने प्लानिङ हो भन्छन् कि कति मान्छेले फेरि
सुदन गुरुङलाई मार्छ कसले? बिचरा दिन रात त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई, गृहमन्त्रीलाई खेलाउनुको लागि दिनरात खटिरहेको छ भने अचानक त्यो भिडभाडमा त्यो कुक काम गर्दाखेरि त्यहाँनिर भेज पनि हुन्छ, मासु पनि हुन्छ, माछा पनि हुन्छ, हरेक चिजको आइटम हुन्छ नि।
भन्न।
के उसको घरमा पकाएको हो र सुदन गुरुङको घरमा पकाएको हो र अलग अलग हुन्छ र?
जस्तो तपाईँलाई
त्यहाँ त हजारौँको सङ्ख्यामा त त्यहाँ कसले माछा खान्छ, कसले मासु खान्छ, कसले खसी खान्छ, कसले कुखुरा खान्छ, कसले बङ्गुर खान्छ, कसले सुँगुर खान्छ, कसले अन्डा खान्छ।
सुन्नु न, जस्तो कि सुन्नु न, जस्तो कि गृहमन्त्रीको घाँटीमा माछा काँडा पर्नु तपाईँलाई सामान्य लागेछ होइन? सुन्नु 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 न, सुन्नु न, मेरो प्रश्न पुरा सुन्नु न।
होइन ए बाबा भन्नुहोस्,
सामान्य लागेछ, सायद गृहमन्त्री त्यो माछा काँडा अड्केर सायद मर्नु भएको के हेर्नु तपाईँलाई भन्नुहोस् त।
सुदन गुरुङ घाँटीमा काँडा अड्केर मर्नु भएको के गर्नुहुन्थ्यो? सुदन गुरुङ त्यो महाधिवेशनमा नपुग्दै मरेको भए के गर्नुहुन्थ्यो त तपाईँ? त्यहाँ महाधिवेशनमा नपुगिकन मरेको भए के गर्नुहुन्थ्यो? के होटलबाट त्यो कुकुरलाई चाहिँ जन्म कैद गराउनुहुन्थ्यो, फाँसीमा चढाउनुहुन्थ्यो? त्यस्तो त्यो आग्रा कुरा डाग्रा जाने कुरा नगर्नुहोस् किन। त्यो मऱ्यो, त्यो उहाँले त कस्तो स्टाइलले खान्थ्यो त्यो अम्लेटमा त्यो काँटाले चाहिँ चम्चाले केलाई केलाई खाँदाखेरि त्यो यत्रो एउटा हड्डी हो कि काँडा हो त्यो देख्यो। देखेपछि पन्साएपछि त ल कुक यहाँ आउनुहोस्, वेटर यहाँ आउनुहोस्, तपाईँको अम्लेटमा त काँडा देख्यो, यस्तो गल्ती गर्नु भएन भनेर एउटा उहाँलाई चाहिँ भक्काउनु तप्काउनु, एउटा चाहिँ भनौँ न सम्झाउनु पर्थ्यो नि त। उहाँले ठाडै आदेश दिएर चाहिँ निलम्बन गराउनु उहाँलाई कसले अधिकार दियो? जनताको जागिर खोज्दाखेरि यो गृहमन्त्रीले देशको हितको लागि काम गर्छ, देशमा सुशासन व्यवस्था हुन्छ, मनमाझी ढङ्गले गृहमन्त्रीको पदमा बसेर काम गर्नु मिल्छ?
भने समग्रमा तपाईँले बालेन सरकारले गरेको काम मन परेको छैन।
होइन, बालेनको सरकारको काम मलाई अरू पनि मन परेछ, तर यसरी नातावाद कृपावादको काम भइरहेछ, हाबी भइरहेछ, यो कामदेखि चाहिँ म चाहिँ असन्तुष्टि छु। किनभने बालेनको सरकारलाई दुई तिहाईको मत हामीले दिएको हो नि त, हाम्रो मतको त इज्जत गर्नुपर्छ नि त, कार्यान्वयन गर्नुपर्छ। यसरी नातावाद कृपावाद गरेर चाहिँ कार्यान्वयन गऱ्यो भने भोलि बालेनलाई कसरी विश्वास गर्ने आधार हुन्छ भन्नुहोस् त?
यो काङ्ग्रेस एमाले माओवादी सुन्नु, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ के अरे पिण्डुलम बनाउनको लागि काँडा अड्क्यो भनेर त्यसो छानी छानी देखाएर नाटक गरे हो किन?
यो काङ्ग्रेस एमाले माओवादीको भन्दा पनि अहिले एउटा गरिब रोजगार गरेर खाने युवाको कुरा हो क्या।
माहौललाई
उनीहरूको जागिर खोसिसकेपछि उनीहरूको घर परिवारमा कति रुवाबासी भयो होला, उनीहरूले सानो साना बालबच्चाको कति हरिबिजोग भयो होला, उसलाई अब कसले तलब ल्याएर दिन्छ? आम महिना त मर्छ, कोठापाल कसरी तिर्छ? सुदन गुरुङको अब गृहमन्त्री छ र उसलाई मतलब छैन, ऊ त होइन 5 स्टार होटलमा खाना खानु जान्छ। त्यो बिचरा त्यो जुन जागिरबाट हात दिनु पर्ने नि युवाहरू भोलि चिया दोकानमा गएर एक कप चिया खानै पर्ने अवस्था छैन भनेपछि घर खर्च कसरी चलाउँछ? गृह
त्यो होटलको मालिक त एमालेको रहेछ अरे नि त, त्यही भएर अनि भन्छन् नि त, अनि त मारेर खोज्यो भनिरहेको छ नि त।
एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, यसमा सरोकार छैन। गल्ती गर्यो भने सजाय हुनुपर्छ, तर गल्ती गर्यो भन्दैमा चाहिँ राणा शासन जस्तै सजाय दिनु मिल्छ? भोलि सुदन गुरुङ पनि त गृहमन्त्री पदमा निलम्बन गराइन्थ्यो, किन पहिलोचोटिमा निलम्बन गरायो?
त्यो माछाको काँडाले गर्दाखेरि पूर्व अर्थमन्त्रीलाई खर्ब पुऱ्याइसक्यो सुदन गुरुङले।
फेरि किन सुन पानी छर्केर उसलाई गृहमन्त्रीको पदमा नियुक्ति गर्यो? यदि गृहमन्त्रीमा चोखो थियो भने, निर्दोष थियो भने गृहमन्त्रीबाट पदबाट किन राजीनामा दियो त? अहिले उहाँको केस अदालत गएको थियो, गएको छैन नि। सरकारकै मत हातमा टेबल टकमा चाहिँ उहाँ चाहिँ निर्दोष बनायो भनेपछि त कानुन अदालत त सबै प्रधानमन्त्रीको हातमा रहेछ नि त, प्रधानमन्त्रीको टेबलमा हुँदो रहेछ, गृहमन्त्रीको टेबलमा रहेछ। यसले कति दिन चल्छ यो सरकार? के जनताहरू आँखा चिम्लेर बसेको छ?
यहाँ सुदन गुरुङलाई कानुन बेग्लै अनि त्यसपछि त्यो भाँडा मान्नेलाई बेग्लै छ अरे कि? के भन्नुहुन्छ यो विषयमा?
के भन्नु लाग्नु भन्नुहोस्?
सुदन गुरुङलाई र त्यो भाँडा मान्ने मान्छेलाई कानुन बेग्ला बेग्लै छ अरे, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
हो, कानुन त अब सुदन गुरुङको आफ्नै हातमा छ। कानुन हातमा लिएर चाहिँ त्यो बिचरा निर्दोष त्यो कुकलाई चाहिँ ठाउँको ठाउँमा कारबाही गरेको छ। यो चाहिँ एकदम अन्याय अत्याचार गरेको। जब जब गरिब दुखी पीडितहरूमाथि अन्याय अत्याचार हुन्छ भने यो गणेश बज्राचार्य जुनै पनि सरकारको विरुद्ध म बोल्न तयार छु। यसको लागि म जेल पनि जान तयार छु, आफ्नो प्राण पनि दिनु तयार छु। किनभने जनता कसको लागि हो? देशको लागि हो, राष्ट्रको लागि हो। यो जनतै भएन भने यो देश राष्ट्र के को लागि हो? आज गृहमन्त्रीको पदमा नियुक्ति भन्नुभएको छ, यही जनताको टाउकोमा टेकेर गृहमन्त्रीको पदको मोज आराम यसो आरामको जिन्दगी बिताउनु भइरहेछ।
तपाईँ गृहमन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
यदि जनतैहरू नभए भने त्यो गृहमन्त्रीको पद के काम? त्यस कारणले जनताको रखवाला गर्नुको लागि चाहिँ काम गर्नुहोस् गृहमन्त्री।
तपाईँ गृहमन्त्री हुनुभयो भने के गर्नुहुन्छ भन्नु न?
भन्नुहुन्छ त।